आदरणीय दर्शकहरू नमस्कार। नेपाली कंग्रेसको 13औं राष्ट्रिय महाधिवेशन राजधानी काठमाडौँमा चलिराखेको छ। अहिले नेपालको आन्तरिक राजनीति र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै राजनीतिका प्रति चासो राख्ने व्यक्तिहरू नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक राजनैतिक पार्टी नेपाली कंग्रेसको यो 13औं राष्ट्रिय महाधिवेशनको नीति र नेतृत्वको सन्दर्भमा बडा चासो दिएर हेरिराखेका छन्। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसको यो आसन्न 13औं राष्ट्रिय महाधिवेशनमा महामन्त्रीका प्रत्याशी रहनुभएका नेपाली कंग्रेसका नेता एवं जो नेपाली कंग्रेसका अझ संस्थापक समाजवादी चिन्तक बीपी कोइरालाका सुपुत्र र यो महाधिवेशनका महामन्त्रीका प्रत्याशी डाक्टर शशाङ्क कोइरालासँग कुराकानी गर्छौँ। डाक्टर साहब, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
नेपाली काङ्ग्रेसको जुन अहिले नीति उसले लिएको छ, उसले अङ्गीकार गरेको नीतिभन्दा तपाईँको मत चाहिँ फरक छ है, तपाईँको मत मिल्दैन है?
होइन, कस्तो हुन्छ भने नीतिहरू चाहिँ नि समय सापेक्ष हुनु पर्यो, परिवर्तन आउनु पर्यो र अहिलेको पृष्ठभूमि भनेको हामीले नयाँ संविधान पाएको छौँ। त्यो पृष्ठभूमिमा हामीले नीतिहरू पनि तय गर्नुपर्ने अहिले आवश्यकता छ। मैले हेरेको यो 13औं महाधिवेशन भनेको तीनटा कुरा हामीले फोकस गर्नुपर्छ, यसमा ध्यान पुर्याउनुपर्छ। एउटा नीति हो, दोस्रो नेतृत्वको चयन हो र तेस्रो सङ्गठन हो। यसैको धरातलमा बसेर हामी जुन तपाईँले भन्नुभयो नीतिहरू, त्यसको मुख्य कुरा हो विचार नै हो। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको मैले धेरै पटक यो भनेको छु, नेपाली कङ्ग्रेस भनेको एउटा विचार हो। विचार प्राप्तिको लागि तपाईँले सङ्गठन गर्नुहुन्छ त पहिले सबभन्दा पहिले विचार आउँछ, त्यसपछि सङ्गठन सङ्गठन आउँछ।
त्यसपछि मात्रै सङ्गठन हो। र जस्तो नेपालले यति बेला नेपाली काङ्ग्रेस सहितको सहमतिमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण मुद्दाहरू उसको केन्द्रीय कार्य समितिबाट पारित गराएर यो अगाडि बढ्यो र मुलुकले चाहिँ त्यसै अनुरूपको संविधान प्राप्त गरेको छ। र नेपाली कङ्ग्रेसको दायित्व चाहिँ त्यो क्लेभरको संविधानलाई कार्यान्वयन गर्ने रहेका बखत यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका सन्दर्भमा तपाईँ सहमति राख्नुहुन्न?
होइन, म त सहमति राख्छु। हेर्नुहोस्, के छ भने पहिले संहिताकै कुरा गरौँ। विश्वेश्वर प्रसाद कोइराला जसले यो विचार दिनुभएको, उहाँले धेरै पहिले मलाई लाग्छ 13-14 सालमा नै विकेन्द्रीकरणको नीति भन्नुभएको थियो, जुन कि संहिता एक किसिमको विकेन्द्रीकरण नै हो। र त्यहाँ पुग्दै गर्दाखेरि अप्ठ्याराहरू हुन्छन्। म अहिले तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु कि म टिचिङ हस्पिटलमा काम गर्दाखेरि एउटा बुढो व्यक्तिले मैले प्रश्न गरेको थिएँ, बा तपाईँको घर कहाँ हो? यो 47 सालको कुरा हो। र उहाँले भन्नुभयो पूर्व 1 नम्बर भन्नुभयो। त त्यो परिवर्तन गर्नको लागि समय लाग्छ, यो ग्रहण गर्नलाई समय लाग्छ, होइन? त संहिताको बारेमा त्यो भयो। धर्मनिरपेक्षताको बारेमा हामीले स्वीकारिसकेका छौँ र त्यसमा राम्रो पक्ष के छ भने हरेक धर्मलाई स्थान दिएको छ। जुन नेपाली कङ्ग्रेसको चार तारे झन्डाको एउटा तारा चाहिँ नि धर्म स्वतन्त्रता पनि हो। तसर्थ र हाम्रो जुन सनातन धर्मको पनि त्यहाँ उल्लेख भएको छ, सबैको संरक्षण हुनुपर्छ भन्ने यो संविधानले दिएको छ। र तेस्रो कुरो तपाईँले उठाउनुभयो
गणतन्त्रको कुरा।
गणतन्त्रको कुरा पनि 601ले, 601 भनेको को हुन्? यिनीहरू त निर्वाचित भएर आएका जनताको प्रतिनिधि, त्यसको पनि झन्डै 90% यो स्वीकारेको कुरा हो। त आउँदै गर्ने क्रममा भनौँ न समयमा हामीले यो सबै कुराहरूलाई चाहिँ नि झन् संस्थागत गरेर हामी जानुपर्छ भन्ने एउटा कुरा हो। मलाई लाग्छ तपाईँको प्रश्न चाहिँ नि त्यो होला कि तपाईँ 13औं महाधिवेशनमा जाँदै गर्दाखेरि पुनरावलोकन अथवा पुनर्विचार गर्नुपर्ने अवस्था ठिक हो।
अब यो
मलाई यसमा पनि म कसरी सोध्छु भने यो नेतृत्वको चयन र नीति मात्रै होइन कि एकचोटि हामीले पछाडि फर्किएर 70 वर्षलाई हेर्नु पर्यो, हाम्रो त्रुटिहरू के के भएको छन्, सच्याउने अवस्था छ कि छैन, आजको राष्ट्रिय परिप्रेक्ष्यमा के गर्दाखेरि अस्थिरता हुँदैन यो राष्ट्रमा, विकासतिर हामी जान्छौँ, अस्थिरता कतिसम्म हामी लिएर जाने हो। तसर्थ अहिलेको अवस्थामा हामीले यो जुन संविधान दिएको ल्याएको छौँ, यो जनताले दिएको संविधान हो, यसैलाई टेकेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो।
पुनरावलोकनको जुन कुरा गर्नुभएको छ नि, त्यो पुनरावलोकनका सन्दर्भमा चाहिँ यी एजेन्डाहरू जुन छन्, हामीले जुन पहिलो मोटामोटी छलफल गऱ्यौँ, त्यो एजेन्डामा नेपाली काङ्ग्रेस पुनरावलोकनमा जानुपर्छ भन्ने तपाईँको मत हो?
त्यो महत्त्व अहिलेको अवस्थामा होइन, तर यो विषय त पछि पनि आउन सक्ने सम्भावना हुन्छ नि।
हामीले त मैले अहिले तपाईँलाई एकदम स्पष्ट रूपले भने, हामीले जुन अहिले संविधान दिएका छौँ त्यसैलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। यी विषयहरू पछि पनि उठ्न नउठ्ने होइन, त्यो जहिले पनि उठ्न सक्छ नि यो विषय त। तर अहिलेको अवस्थामा स्थिरताको राजनीति गर्ने हो। र हेर्नुहोस्, नेपाली कङ्ग्रेसको दायित्व खालि आफ्नो पार्टी मात्रै होइन, अरू पार्टी पनि हुन्। अरू पार्टीलाई पनि को प्रोटेक्सन, अरू पार्टीहरूलाई पनि सुरक्षित महसुस गराउने, किनभने यो मल्टी पार्टी डेमोक्रेसी भनेको अरू पार्टीको पनि अस्तित्वलाई त मेटाउने होइन नि, त उनीहरूको भावना पनि त प्रतिबिम्बित हुनु पर्यो नि। यस्तो संविधान आएको छ, सबै पार्टीको भावनाहरू यसमा प्रतिबिम्बित भएका छन्। केही दलहरू छन् मधेसी दल जसको मुद्दा छ, उनीहरूले उठाएका कुराहरू छन्, प्रश्नहरू छन्। र यसलाई टेक्दै गर्दाखेरि मलाई सम्झना आउँछ, सुशील कोइरालाले नै भन्नुभएको छ कि संशोधन हुनुपर्छ, जो दुईटा बुँदामा संशोधन भयो, यसले एउटा अर्को बाटो खोलेको छ, एउटा अर्को द्वार खोलेको छ कि मधेसीहरूको पनि समस्या जुन छन् त्यसलाई चाहिँ नि आउँदो दिनहरूमा यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो राय छ।
पार्टीको महाधिवेशनमा महामन्त्रीको प्रत्याशी भएपछि तपाईँलाई चाहिँ यी अहिलेका मुद्दाहरू जुन छन् त्यो मुद्दाभन्दा फरक प्रकारको विचार राखेँ भने तलमाथि हुन्छ भन्ने सोचेर त्यसो भन्नुभयो क्या?
मलाई छैन त्यसको होइन, मैले एकदम स्पष्ट मैले भने, म यो के भने हाम्रो यो जुन आन्तरिक अहिले 13औं महाधिवेशनको महामन्त्रीको पदमा उम्मेदवार दिँदै दिँदा मलाई त्यो चिन्ता छैन। मलाई चिन्ता त राष्ट्रको हो। यो राष्ट्रको चाहिँ किनभने म हुँ नहुँ, सबभन्दा पहिले आयो हाम्रो विचार। मैले तपाईँलाई अघि नै भने, विश्वेश्वर प्रसाद कोइरालाले दिएको विचार राष्ट्रियता, प्रजातन्त्र, समाजवाद नै हो र आजको मितिमा पनि त्यही हो। त्यसैले मेरो यो चुनावप्रतिको धारणालाई मलाई अप्ठ्यारो पार्छ भनेर मैले तपाईँलाई भन्न खोजेको होइन।
तर बीपीको विचारबाट नेपाली कङ्ग्रेस डेभिएसन भयो भन्ने नेपाली कङ्ग्रेसभित्रकै मान्छेहरू अथवा बीपीका विचारलाई संरक्षण गर्छु भनेर अगाडि बढेका कैयन नेताहरूले आज नेपाली काङ्ग्रेसले जे एजेन्डा उठाएको छ, जे एजेन्डामा ऊ गएको छ, त्यो बीपीको विचारबाट डेभिएसन भएको छ, त्यसले चाहिँ काङ्ग्रेसको भलो गर्दैन, मुलुकको भलो गर्दैन भनेर भनेका छन् नि। तपाईँका पनि केही अगाडि यस्तै कुरा हामीले सुनेका थियौँ।
हो, मेरो भनाइ के हो, तपाईँले भनेको कुरा पनि सत्य हो। त्यसैले मैले भनेको यो 70 वर्षको हाम्रो जुन एउटा यात्रा हो त्यसको पुनर्विचार चाहिँ गर्नुपर्छ। हामी साँच्चीकै बीपीले दिएको त्यो चिन्ताबाट हामी पृथक भयौँ कि भन्ने समय पनि आएको छ। यस्ता कुराहरू हाम्रो उठ्छ, पार्टीभित्र पनि उठ्छ। तर अहिलेको परिस्थितिमा मैले तपाईँलाई अघि भनिहालेँ नि, अहिलेको परिस्थितिमा जस्तो समाजवादी चिन्तनकै बारेमा प्रश्न चिन्हहरू छन्, साँच्ची हामी समाजवाद छौँ कि पुँजीवाद भएर गएका छौँ, यी प्रश्नहरू छन् नि। यो पनि यसमा प्रवेश गर्नै पर्छ, हामीले सोच्नै पर्छ हाम्रो त्रुटिहरू के के भयो। हामीले दिएका घोषणापत्रहरू जुन विगतमा चुनाव आम निर्वाचनमा घोषणापत्रहरू दिएका छौँ त्यसलाई पुनरावलोकन त गर्नै पर्छ। त्यो भनेको यो मतलब होइन कि मैले चाहिँ होइन अब परिवर्तन चाहियो, फेरि हामी पछाडि जानु पर्यो, पछाडि ढकेल्नु पर्यो, त्यो गरेको खण्डमा त्यो हो
अनि यो पछाडि र अगाडिको भन्ने कुरा छैन, मुलुकलाई कसरी अगाडि बढाउने भन्ने महत्त्वपूर्ण एजेन्डामा पहिला विचारका सन्दर्भमा क्लियर भएन पार्टी भने तपाईँहरूको सङ्गठन अथवा तपाईँ महामन्त्री हुनुको पनि के अर्थ र?
होइन। अहिले पनि हेर्नुहोस् त, होइन सुन्नुहोस्, अहिले तपाईँलाई म भनौँ केही त्रुटिहरू छन्, त्यो त्रुटिलाई सच्याउनु त पर्यो नि अहिलेको अवस्थामा। जस्तो मैले तपाईँलाई समाजवादी चिन्तन नै भने नि, मलाई पनि चित्त बुझाएको छैन। कतिपय बजेटका कुराहरू, कतिपय नीतिहरू जुन हामीले ल्याएको छ, तर यसलाई चाहिँ नि अब यसले गर्दाखेरि म चाहिँ संविधानै नमान्ने अथवा म यसको विरोधमा जाने के अवस्था आउँछ राष्ट्रको भन्नुहोस् त?
संविधानमा उल्लेख गरेका छौँ,
फेरि हामी पछाडि गएनौँ र। त्यसैले यसैलाई टेकेर राम्रो संविधान हेर्नुहोस्, यसमा यसको सुन्दरता केमा छ भने सबै वर्गहरूलाई जोसुकै हुन् सबैलाई सम्बोधन गरेको छ। विश्वेश्वर प्रसाद कोइरालाले त्यो बेला समावेशीकरण भन्ने शब्द पनि प्रयोग हुँदैन थियो, तर आफ्नै बेलामा उहाँले पार्टीभित्र र मन्त्री परिषदमा नै गर्नुभएको थियो, सुरु गर्नुभएको थियो।
समावेशी गर्नुभएको थियो र विकेन्द्रीकरण पनि उहाँले नै सुरु गर्नुभयो,
त यही कुरालाई झन् तीव्र गतिले अगाडि लिएर जानुपर्छ भन्ने एउटा पक्ष भयो भन्दाखेरि, त्यस्तै गरी समाजवादी जुन चिन्तन छ अहिले विश्वमा नै भनौँ न वेस्टर्न यो देशहरूमा पनि समाजवादी चिन्तनबाट आज ओबामाले गरिरहेको छ नि हेल्थ इन्सुरेन्सका कुराहरू, यो सबै त समाजवादी चिन्तनबाट भएको र अहिले भर्खरै एउटा अक्सफ्यामले दिएको रिपोर्ट तपाईँलाई थाहा छ कि छैन कि 1% जनसङ्ख्या, विश्वको 1% जनसङ्ख्याको सम्पत्ति 99% भन्दा बढी छ।
विचारसँग सम्बन्धित छ
यसले के देखाउँछ? 64 जनाहरू व्यक्तिहरू छन् जसको सम्पत्ति 50% भन्दा बढी, 50% विश्वको जनसङ्ख्याभन्दा पनि 64 जनासँग छ सम्पत्ति।
सम्पत्ति।
भनेको यो यसको सूत्रपात कहाँबाट भयो? र हामीले त्यसैले अहिलेको अवस्थामा यसलाई सम्बोधन गर्ने हो भने गरिब र बिचको खाडल जुन अहिले बिस्तारै देखिन्छ, चाइनामा, भारतमा पनि देखिरहेको छ। धनी झन् धनाढ्य भएर गएका छन्, गरिब झन् गरिब भएर गएका छन्। यसलाई हामीले साँच्चीकै रूपान्तरण गर्ने हो भने समाजवादी नै हो। भर्खरै सुशील कोइरालाको निधन भयो। मैले कुरा गर्दाखेरि भारतीयहरूसँग पनि कुरा गर्दाखेरि मैले भने उहाँहरूलाई एउटा मेसेज लिएर जानुहोस् आफ्नो मुलुकमा, जहाँ समाजवादी यत्रो चरम सीमामा थियो कि उहाँले एउटा दीप छोडेर जानुभएको छ समाजवादीकै चिन्तनको आधारमा सुशील कोइरालाले। भन्दाखेरि यी कुराहरूमा चाहिँ नि हामीले पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ।
यो अहिले जुन बीपी कोइरालाले समावेशिताको मुद्दा त्यति बेला नमाग्दै उहाँले समावेशिताको उदाहरण प्रस्तुत गर्नुभयो। अब सङ्घीयताको कुरा त्यति बेला एजेन्डै थिएन, तर उहाँले विकेन्द्रीकरणको एजेन्डा आफैले लागू गराउनु भयो। गाउँ गाउँमा विकासको वातावरण सिर्जना गर्न जिल्लाहरू डेभिएसन गर्नुभयो, विभाजन गराउनु भयो। त्यो पूर्वको धनकुटामा केन्द्रीकृत हुने शासन व्यवस्थालाई उहाँले जिल्ला जिल्लामा परिवर्तन गराइदिनु भयो। तर अहिले यो जुन नेपाली काङ्ग्रेसले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका सन्दर्भमा त जुलुसमा अथवा 62-63 सालको आन्दोलनमा कहीँ न कहीँ नारा लागेकै थिए, सुनिएकै थिए, यद्यपि पार्टीले स्वीकार नगरे भए पनि। तर धर्मनिरपेक्षता र गणतन्त्र के अरे यो सङ्घीयताका सन्दर्भमा नारै नलागिकन नेपाली कङ्ग्रेस यसमा सहमत भयो, आम जनताको धारणा यसमा केही पनि लिएको छैन र यो चाहिँ अरू ठाउँबाट थोपरिएको चिज हो भन्नेहरूको पनि एउटा जमात छ यहाँ। के भन्नुहुन्छ तपाईँ चाहिँ
अनि यसको बारेमा म के भन्न चाहन्छु भने समय चक्रले नेपालको आधुनिक इतिहासमा यस्तो कालखण्डहरू ल्याए जस्तो कि 51-52 सालमा माओवादीको क्रान्ति सुरु भयो। अनि हामी कहाँ टुङ्ग्यौँ भन्दाखेरि 12 बुँदे सम्झौतामा। त्यसपछि हामी सबैले हरेक व्यक्तिले, हरेक पार्टीले, नेपाली जनताले के भने हामीलाई एउटा नयाँ संविधान चाहियो, होइन र? हामी पहिलो संविधानमा गयौँ, सफल भएन। अनि सुशील कोइरालाको नेतृत्वमा एउटा संविधान आयो, जुन संविधानमा भरसक सबै मुद्दाहरूलाई चाहिँ समेटेर हामीले लिएर जानुपर्ने आवश्यकता देखियो। त्यो अनुसार धर्मको बारेमा, सनातन धर्मको बारेमा पनि उल्लेखित छ त्यसमा। अरू धर्महरूलाई पनि सुरक्षित गर्नुपर्ने आवश्यकता छ, होइन? धम्की, डर, त्रास, प्रलोभनमा जुन धर्म परिवर्तन त्यो त रोक्नै पर्यो नि, होइन र? त मेरो भनाइ के हो भने अहिलेको परिस्थितिमा यो कालखण्डमा जसरी परिवर्तन आएको छ यसलाई ग्रहण गर्दै हामी अगाडि बढ्नुपर्छ। यस्ता कुराहरू फेरि पछि पनि आउँछन्, हेर्नुहोस्, यस्ता कुराहरू फेरि पछि आउँछन्। मलाई डर कहाँनिर छ भने, त्यसैले म जहिले पनि राष्ट्रियतालाई समात्छु। डर के छ भने अस्थिरता भयो भने यो मुलुक रहन्छ। हाम्रो जियो पोलिटिकल रियालिटी के हो? दुईटा ठुलो मुलुकको बिचमा छौँ। अब त ठुलो इकोनोमिक पावरहरूको बिचमा हाम्रो अस्तित्व जोगाउनुपर्छ। यो सदाको लागि हो। विश्वेश्वर प्रसाद कोइराला त्यही धारमा राजालाई भन्नुभएको होइन, राजाको घाँटी र मेरो घाँटी एकै ठाउँमा जोडिया छ राष्ट्रियताको नाममा।
राष्ट्रियताको सन्दर्भमा?
एक्ज्याक्टली।
आज फेरि तरल अवस्थामा छ है राष्ट्रियता।
त्यसैले छ त अहिले पनि केही, म त्यसैले भने जहिले पनि तरल अवस्था भन्दाखेरि हामीले पार्टीहरूले, विभिन्न पार्टीहरूले एकबद्ध भएर हामी अगाडि बढेको खण्डमा यो राष्ट्रियता जोगिन सक्ने सम्भावना छ।
होइन डाक्टर साहब, जस्तो अहिले संविधानले जे कार्यनीति लिएको छ, जे त्यसमा एजेन्डा अथवा जे स्वीकार गरेको छ संविधानले, यो संविधानका माध्यमद्वारा मुलुकको राष्ट्रियता लगायत जे जे तपाईँले चिन्ता व्यक्त गर्नुभएको छ त्यो यसले चाहिँ पुरा गर्छ अथवा यसले समाधान दिन्छ?
तर दिन्छ मेरो दृष्टिकोणमा यसलाई यो होइन, यसमा केही परिमार्जित हुँदै जानुपर्छ, केही परिमार्जित हुँदै जानुपर्छ।
यही संविधानले दिन्छ।
जस्तो कि जुन सुशील कोइरालाले अस्ति भन्नुभयो नि मधेसीको मुद्दा, मधेसीको मुद्दामा हामीले त्यो प्रवेश गर्दाखेरि हेर्नुहोस्, कुनै पनि संविधान सदाको लागि त्यो संविधान हुँदैन, होइन? भारतको संविधान हेर्नुहोस्, झन्डै झन्डै 127 मुद्दामा परिवर्तन भइसकेको छ। तर यस्तो पनि संविधानहरू छन् जहाँ मात्रै 27 मुद्दा। अमेरिकाको संविधान आजभन्दा 250 वर्ष पहिले लेखिएको मात्रै के भन्छन् 27वटा मा संशोधन भएको, एमेन्डमेन्ट भएको छ।
एमेन्डमेन्ट भएको छ।
त त्यो त्यहाँ त्यो 55 जनाले लेखेको 250 वर्ष पहिलेको संविधान आजसम्म किन छ भन्दाखेरि उनीहरूको दूरदर्शिताका कारणले। 6वटा मुद्दामा उनीहरूले लेखेको संविधान by the people, of the people, for the people, equality, liberty र फ्रेटर्निटी। मलाई लाग्छ यो 6वटा शब्दको वरिपरि बसेर उनीहरूले लेखेको सानो संविधान हो। भारतको संविधान लेखिएको कति 70 वर्ष जति हुन थाल्यो, त्यहाँ झन्डै झन्डै 100 कतिवटा परिवर्तन भइसक्यो। त्यो समय सापेक्ष हामीले परिवर्तन गर्दै जानुपर्छ र जुन मुद्दाहरू उठ्छ, आउँदो दिनहरूमा मुद्दाहरू उठ्छ, त्यसलाई चाहिँ नि सम्बोधन गर्नको लागि पार्टी फेरि एक हुनु पर्यो। हरेक पार्टीले भन्नु पर्यो, दुई तिहाई चाहिन्छ त्यो परिवर्तन गर्नको लागि, कम्प्रोमाइज त जानै पर्यो।
एउटा कम्प्रोमाइजमा जानु पर्यो,
तर हामीले कम्प्रोमाइज गर्दै गर्दा गर्दै गर्दा मौलिकता हराउनु भएन, नेपालको मौलिकता, राष्ट्रियता हराउनु भएन, राष्ट्रिय होइन, राष्ट्रियता त हराउनै भएन।
राष्ट्रियता हराउनु भएन,
त्यसपछि यसको आफ्नै एउटा मौलिकता छ, त्यो पनि हराउन दिनु भएन, होइन। हाम्रो परिस्थिति मैले अघि भने जियो पोलिटिकल कुरा गरेँ त्यति, र आन्तरिक हेर्नुहोस् न, नेपालभित्र कत्रो जाति जनजाति छन्, 125 वटा त जाति जनजातिहरू छन्, 100वटा जति त भाषाहरू छन्, होइन र? त यो विविधतालाई पनि एकताको सूत्रमा बाँध्नको लागि दलहरूको के भूमिका हुन्छ उनीहरूले पनि बुझ्नु पर्यो। मैले त जहिले पनि भन्छु, राष्ट्रिय एजेन्डा बनाऊ, विकासका एजेन्डा बनाऊ, जोसुकै पावरमा होस्, होइन। जस्तो कि राष्ट्रको एजेन्डा भन्दाखेरि ल आउँदो 3 वर्षमा 2000 मेगावाट जोसुकै जहाँ बनाउनुहोस्, तपाईँ जो त्यो कालीगण्डकीमा बनाउनुहुन्छ, कहाँ बनाउनुहुन्छ त्यो बनाउनु पर्यो, यति किलोमिटर बाटो बन्नु पर्यो, होइन र?
जोसुकै पार्टी सरकारमा आओस्
अहिले त झन् पनि मलाई अर्को चिन्ता के लागेको छ भने हाम्रो जुन सामाजिक एउटा सद्भाव अथवा सामाजिक एउटा फ्याब्रिक थियो त्यो चाहिँ नि ठुलो क्षति हुँदैछ। यो कारण के छ भने हाम्रो युवाहरू बाहिर जाँदैछन्। यो अत्यन्त गम्भीर कुरा
हो। अवश्य पनि जस्तो यो एजेन्डा त्यति बेला चाहिँ विकासका एजेन्डा अथवा थुप्रै एजेन्डाहरू आउनै छन्। पहिला चाहिँ राजनीतिक एजेन्डामा हामी क्लियर भए पछाडि त्यो आउने कुरा रह्यो। जस्तो केही महत्त्वपूर्ण राजनीतिक एजेन्डा र यो संविधानले स्वीकार गरेका विषयहरू काङ्ग्रेसको पनि जुन सहमति छ, त ती एजेन्डाका सन्दर्भमा काङ्ग्रेसको यो राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा त्यो विषयमा बहस हुन्छ, तपाईँ गराउनुहुन्छ?
अब गराउनु पर्छ। यो दुर्भाग्य हो, काङ्ग्रेसको महाधिवेशन धेरै जस्तो नेतृत्वको चयनतिर मात्रै हामी ध्यान दिन्छौँ। मेरो भनाइ चाहिँ के हो भने यो 6 महिना पहिले नै हुनुपर्ने थियो यो, किनभने यो मुख्य विषय हेर्नुहोस्, कुनै पनि राष्ट्रको इतिहासमा एउटा कालखण्ड यस्तो आउँछ जसले तपाईँले जे निर्णय गर्नुहुन्छ नि त्यसले त्यो राष्ट्रलाई कतातिर धकेल्छ। 13औं महाधिवेशन पनि त्यस्तै हो। त्यसैले यस्तो विषयहरूमा गम्भीर छलफल जतिसुकै हामी नेतृत्वको चयनकोतिर हामी अग्रसर हौँ, यस्तो बन्द सत्रमा चाहिँ नि यस्ता कुराहरू आज उठ्दाखेरि हुन त यसको समाधान आज हुन सक्दैन, आज भोलि 2 दिनमा हुन सक्दैन, बहस आरम्भ गर्नुपर्छ, त्यो हुन्छ एक।
तर बहस त आरम्भ हुन सक्छ।
र आउँदो दिनहरूमा हामीले महासमितिमा यो बृहत छलफल गर्नुपर्छ यसको बारेमा।
पछिल्लो प्रश्नको मैले अलिकति प्रश्न जवाफ अझै मैले प्राप्त गर्न सकिराखेको छैन। जस्तो यो तत्कालीन अवस्थामा बीपी कोइरालाले राष्ट्रियताका सन्दर्भमा राजा र मेरो घाँटी जोड्या छ भनेर जुन सन्दर्भ कोट्याउनु भएको सन्दर्भ यहाँले ल्याउनु भएको छ, आजको दिनमा राज संस्था अब छैन, विदा गरिसक्नुभयो राजनीतिक दलहरूले। अब राष्ट्रियता बलियो बनाउनका लागि मिल्न पर्ने शक्तिहरू चाहिँ को हुन् त?
पोलिटिकल पार्टिजहरू मिल्नु पर्यो। के को लागि? मैले तपाईँलाई अघि भने नि, के को लागि भने यो राष्ट्रियता एकातिर त जोगाउनु नै छ, यो त मलाई लाग्छ हरेक पोलिटिकल पार्टीको एजेन्डा नै भयो, होइन।
एजेन्डा छ
दोस्रो कुरो, जुन चुनौतीहरू छन्, एउटा राजनीतिक चुनौती नयाँ संविधानले दिएको छ भने अर्कोतिर विकासका कुराहरू छन्। हामी विकासका कुराहरूमा पनि सहमति गराउन सक्छौँ। अहिलेसम्म किन सहमति नभएको? किनभने हामी एक आपसमा यति गाली गर्छौँ, एक आपसमा प्रतिस्पर्धा यति छ कि नेपाल एकातिर छ, दलहरू अर्कोतिर छन्। हामीले त भन्न सक्नु पर्यो एउटा। त्यसैले मेलमिलापको नीति अहिले पनि उत्तिकै आवश्यक छ। पात्रहरू परिवर्तन भएका छन्
मेलमिलाप अब
यो दृष्टिकोणमा तपाईँको पात्रहरू मात्रै फरक छन्, तर
भनेपछि बीपी कोइरालाले अगाडि सार्नुभएका विचारबाट कङ्ग्रेस त्यस्तो धेरै टाढा चाहिँ गएको छैन।
टाढा छैन, तर जान दिनु पनि दिनु भएन। डर के छ भने टाढा गएको छैन भनेर हामी चुप बस्यो भने अर्को दशकमा, अर्को भनौँ न 2 दशकमा के भन्छन् अर्कै बाटो लिन्छ। त्यसैले हामीले जहिले पनि सतर्कता अपनाउनुपर्छ। हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा भनाइ छ, the price of democracy is vigilance भन्छ क्या। तपाईँले मूल्य चुकाउनै पर्छ। तपाईँ साँच्चीकै डेमोक्रेट हुनुहुन्छ भने मूल्य चुकाउनु पर्यो, त्यो सतर्कता हो। त्यसैले अहिले हामी सतर्क हुनु पर्यो। हामीले सतर्क भएर यो पार्टीलाई हामीले निरन्तरता, बीपीको विचारलाई निरन्तरता दिन तपाईँले भन्नुभयो बहस, तपाईँले भन्नुभयो पार्टीसँगको सम्बन्ध, तपाईँले भन्नुभयो राष्ट्रियताको कुराहरू, यो सबै जोडिन्छ।
भनेपछि अब यो महाधिवेशनबाट पार्टीले लिएका नीतिका सन्दर्भमा अझ क्लियर हुनका लागि अथवा आम जनता पार्टी कार्यकर्ताहरूको भावना समेत समेट्न लगाउनका लागि बहस आरम्भ अरूले गरेनन् भने पनि डाक्टर शशाङ्क कोइरालाले त्यो बहसको आरम्भ गर्नुहुन्छ।
गर्नुहुन्छ, हो, ठिक भन्नुभयो।
यो तयार भएर आउनुभयो?
तयारै भएर आएको छु। मैले त्यो भनौँ न एकदम त्यसको डेप्थमा त गएको छुइनँ, तर मलाई थाहा छ एजेन्डाहरू के के हुन्। जस्तो कि पार्टीको सङ्गठनको बारेमा गम्भीर हुनु पर्यो होइन। प्रान्तहरू हेर्नुहोस्, दुर्भाग्यको के भएको छ भने यो भनेर मैले पार्टीका उच्च नेताहरूलाई अवहेलना गर्न प्रयास गरेको होइन, तर हामी संहितामा जाँदा जाँदै जिल्लाको सभापति, अब त निर्वाचनबाट आउनुभएको जिल्लाको हाम्रो संविधानमा त समन्वयको मात्रै भूमिका छ होइन र। त हामीले त अहिलेसम्ममा त्यो ग्रहण गर्ने हो भने जिल्लाको कन्सेप्टभन्दा पनि हामी प्रान्तसम्ममा पुगिसक्नु पर्ने थियो नि, त्यहाँ बनिसक्नु पर्थ्यो थियो नि 13औं महाधिवेशनमा होइन त।
प्रादेशिक समितिहरू बनिसक्नुपर्ने थियो, बनेन,
होइन, अहिलेसम्म त बनाएको छैन नि। हामीले महत्त्व केलाई दियौँ त्यो अहिले पनि जिल्लालाई दियौँ।
जिल्लालाई दियौँ।
हो, त्यो कस्तो हुँदो रहेछ भने जसरी मैले तपाईँलाई भने त्यो बुढो बाले मलाई भन्दाखेरि म पूर्व 1 नम्बर भन्दाखेरि उनको ब्रह्ममा त त्यही नै थियो। यो परिवर्तन गर्नको त चाहिन्छ नि, अब दलहरूले यही गर्नु पर्यो, यो विचारलाई ग्रहण गर्न सक्नु पर्यो। अहिले अब हामी संहितातिर जाँदैछौँ, एउटा प्रान्त हुन्छ, प्रान्तको महत्त्व हुन्छ, त्यतातिर त्यसलाई गम्भीरता हामीले पहिले नै लिएको भए सायद आज हामी झन् अगाडि बढिसकेका हुन्थ्यौँ। अहिले प्रान्तको संरचना टोटल खाका तयार पारिसकेको हुन्थ्यो नि, कुन किसिमको संरचना हुनुपर्ने हो। तर अहिले पनि अब त्यतातिर प्रस्थान गर्दैछौँ, अलि ढिलो भएको छ। त्यसैले यस्ता मुद्दाहरू चाहिँ उठ्नु पनि पर्छ र पार्टीलाई के भन्छन् यो परिवर्तित सन्दर्भमा कसरी रूपान्तरण गर्न सकिन्छ, यो ठुलो च्यालेन्ज हो।
र अर्को एउटा महत्त्वपूर्ण कुरा भने चाहिँ नेपाली काङ्ग्रेस कुनै सामान्य पार्टी होइन जसको महाधिवेशन आफ्नो पार्टीसँग मात्रै सरोकार राखोस्। नेपाली काङ्ग्रेस आजको दिनमा पनि निर्वाचित सांसदहरूको सङ्ख्याका आधारमा सबैभन्दा ठुलो पार्टी छ संसदभित्र, सबैभन्दा पुरानो इतिहास बोकेको पार्टी हो र अहिलेसम्मका भएका सबै राजनैतिक परिवर्तनको पहलकदमी नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ, 7, 46, 62, 63 सबै। त भने अब आजको दिनमा राष्ट्रका जे समस्या र चुनौतीहरू छन् त्यो त काङ्ग्रेससँग जोडिन्छ नै। आज राष्ट्र कस्तो अवस्थामा छ, राष्ट्रका सामु देखिएका चुनौती के हुन् भन्ने बारेमा तपाईँ के भन्नुहुन्छ?
एउटा त राजनीतिक कुरा मलाई लाग्छ तपाईँलाई भनिसकेको छु, तर एउटा सामाजिक कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। विकासका कुराहरू धेरै छन्, धेरै धेरै विकासका कुराहरू छन्, त्यो पनि गरेको होइन, त्यतातिर पनि प्रवेश हुनु पर्यो।
त्यो त हामीले सुरु गरेकै छैनौँ।
मलाई अघि म तपाईँलाई अलि भन्दै थिएँ, यो सामाजिक असन्तुलनतिर हाम्रो राष्ट्र गइरहेको छ। तपाईँको हजारौँ हजार हजारौँ हजार मान्छे विदेश जाँदैछन्।
सद्भावहरू खलबेलिन खोज्दैछ।
रेमिटेन्स आएको एउटा पक्ष हो, तर उनीहरू गएर आफ्नो जीवन त्यहीँ बिताउँछन् होइन, अनि वृद्ध भएपछि फर्किन्छन्। अनि यहाँको समाज के भइरहेको छ? डिभोर्स रेट बढिरहेको छ, आत्महत्या बढिरहेको छ। जुन एउटा सामाजिक फ्याब्रिक नै अहिले भताभुङ्ग हुन अवस्था, यो चुनौती हेर्नुहोस् यत्रो एउटा त्यो भयो। दोस्रो कुरो के भइरहेको छ भने हाम्रो जनशक्ति बाहिर जाँदैछन्। अहिले तपाईँ पहाडतिर जानुहोस्, बाँझो छ होइन र। आधुनिकीकरण गर्नुपर्ने आवश्यकता देखिन्छ कृषिमा। कृषि नै हो, तिनवटा हाम्रो मुख्य कृषि हो, पर्यटन हो, जलस्रोत हो। त्यतातिर हामीलाई म्यानपावर पनि चाहियो। त यो ठुलो एउटा चुनौती, एकदमै ठुलो चुनौती म देखिरहेको छु कि नेपालका युवाहरूलाई कसरी एक त गइसकेको युवालाई कसरी तपाईँ उ गर्नुहुन्छ फर्केर आइसकेपछि होइन, त्यहाँ विदेशमा बसे उनीहरूको मनस्थिति कस्तो हुन्छ, फर्केर आउँदाखेरि यहाँ निराश हुन्छन् कि एक। दोस्रो कुरो मैले सामाजिक सद्भावको कुरा गरेँ होइन र, एकदम अत्यन्तै नै ऊ भएर गएको छ।
अवश्य पनि।
तेस्रो कुरो हाम्रै जनशक्ति हामीलाई चाहिन्छ विकास गर्नको लागि। अहिले हेर्नुहोस् बजेट कति पर्सेन्ट
फेरि सामाजिक सन्दर्भमा चाहिँ राजनीतिक एजेन्डाका कारणले सामाजिक सद्भाव खलबल्याउने परिस्थिति पनि अहिले बनेको छ नि।
हो
जस्तो हिमाल पहाड तराई यो जाति ऊ जाति, यो देशका लागि यो त घातक हुन सक्ने देखिन्छ नि, होइन?
हो हो। त्यसैले मैले तपाईँलाई भनेको नि, एका सतर्कताको कुरा गरेँ होइन, राष्ट्रियताको लागि कुनै पनि इस्यु कहिले पनि उठ्न सक्छ। त्यसैले हामी गम्भीर हुनु पर्यो। काङ्ग्रेस त गम्भीर हुनै पर्यो, तर अरू दलहरूलाई पनि सङ्केत त दिनु पर्यो 13औं राष्ट्र महाधिवेशनमा।
हो। अब यी यत्रा जटिल मुद्दाहरू छन् र मुलुकको संविधान कार्यान्वयन गर्नुपर्ने बेला छ।
अब एउटा राजनीतिक परिवर्तन गरिकन नयाँ परिवर्तित सन्दर्भलाई संस्थागत गर्नुपर्ने बेलामा तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री बन्न खोज्दै हुनुहुन्छ। ती सबै चुनौतीसँग लड्नुपर्छ भन्ने थाहा छ नि यहाँलाई?
एकदम थाहा छ, लड्नै पर्छ र म एकदम लड्ने तयारीका साथै आएको छु।
लड्ने तयारीका साथ आउनुभयो हो
त्यस्तो लड्ने नभनौँ, त्यो समाधान को प्रारम्भ त गर्नु पर्यो, सायद मेरो जीवनकालमा नहोला, तर हामीले यसरी सुरु गर्नु पर्यो।
भने ती समस्या समाधान गर्न आफ्नो सम्पूर्ण शक्ति,
सङ्गठनका बारेमा होस्, राष्ट्रको बारेमा होस्, धेरै चुनौती जुन हामीले भर्खरै गऱ्यौँ
यो बाटो धेरै कठिन छ भन्ने पनि तपाईँलाई जानकारी छ नि, किनभने तपाईँकै पिता बीपी कोइराला प्रधानमन्त्री भइसकेका मान्छे पनि जेल जीवन बिताउनु भयो, सङ्घर्षको जीवनभर उहाँले कहिले पनि सुख शैल बस्न सक्नु भएन यो राष्ट्रका लागि।
त्यही नै हो। हेर्नुहोस्, ठिक हो, ठिक हो, ठिक हो। हेर्नुहोस्, हेर्नुहोस् तयार के, हेर्नुहोस् न, मेरो प्रेरणा भनेको के हो, मेरो बाजे कृष्णप्रसाद कोइराला त्यत्रो धनाढ्य मान्छे, अरबी घोडा थियो, 100 जना घरमा काम गर्ने थिए, कहाँको मृत्यु भयो जेलमा, के को लागि?
तपाईँ त्यो गर्न तयार हुनुहुन्छ?
राष्ट्रको लागि। विश्वेश्वर प्रसाद कोइराला, हेर्नुहोस् कस्तो गाँसिएको छ विश्वेश्वर प्रसाद कोइराला। भारत र पाकिस्तान र बङ्गलादेश भनौँ, अब भारत र पाकिस्तान भनौँ, भारत भनौँ न, को भारतलाई स्वतन्त्र गर्न आफै जानुभयो, गाँसिए त्यहाँ छ होइन, जेल पर्नुभयो, त्यहाँ पनि 3 वर्ष जेल बस्नुभयो, फर्केर आउनुभयो, युद्ध गर्नुभयो होइन, त्यसपछि सत्ताचाल भयो।
सग्लो भारत त
त उहाँले के प्रेरणा दिनुभयो? उहाँको जीवन के सफल थियो? यसो प्रश्न हेर्दाखेरि एकचोटि मात्रै प्रधानमन्त्री बन्नुभयो। अहिले त हाम्रो कति सफल हो त के उहाँले मेसेज के दिनुभयो कि जीवन भनेको सङ्घर्ष हो।
होइन, व्यक्तिगत रूपमा सफलको कुरा होइन यो, जीवन आफ्नो लागि मात्रै होइन।
मलाई सम्झना छ उहाँले, मैले सिनियर केम्ब्रिजमा म 90% मलाई लाग्थ्यो 90-95% आउला, आयो कति भन्दाखेरि 72%। अनि बाबालाई म बडो निराश भएर भने कि हेर्नुहोस् न यति कम आयो, मलाई लाग्छ मेरो दिमागै छैन भनेर भने। अनि उहाँले एउटा प्रश्न गर्नुभयो, तैँले साँच्चीकै ट्राई गरिस् आफ्नो जीवनमा? साँच्चीकै? आज त्यो प्रश्न म गर्दैछु कि तिमीले साँच्चीकै ट्राई गर्यो as a medical doctor, really tried hard, होइन? त जीवन भनेको नि त्यो सङ्घर्ष नै रहेछ, पुग्ने नपुग्ने आफ्नो ठाउँमा छ, कति सङ्घर्ष गर्न सक्छ। Have you really really tried hard?
तपाईँको बुवाले भने जस्तै एउटा प्रश्न छ, अहिले जुन महामन्त्री बनेर पार्टीको नेतृत्वदायी भूमिकामा जान्छु, किनभने आज महामन्त्री बन्ने मान्छे भने त अर्को टर्ममा पार्टीको मूल नेतृत्वमै जानुपर्ने हुनसक्छ, तपाईँले होइन भन्नुहोला आजको दिनमा, तर हुनसक्छ यदि यो निर्वाचित हुनुभयो भने हुनुहुन्छ भन्ने धेरैले तपाईँलाई सदीक्षा दिएका छन्। तपाईँले यो चाहिँ साँच्चै ट्राई गर्नुभयो र यसो गर्नका लागि चाहिँ?
होइन, मैले भने नि, एउटा जीवनकाल मेडिकलबाट मेरो प्रेरणा मेरो कृष्णप्रसाद कोइराला होइन र विश्वेश्वर प्रसाद कोइराला नै हुन्। उहाँको विचारबाट नै मैले राजनीतिमा आएको हो कि होइन। त्यो डाक्टरी पेसा गऱ्यौँ एउटा समयसम्म गरेँ, 20-20 वर्ष गरेँ, तर मलाई के लाग्यो भने होइन, यत्रो ठुलो धरोहर छ जीवन भनेको, त्यो के भन्छ सुख शान्ति मात्रै होइन कि सङ्घर्ष त चाहिँ भइरहनुपर्छ। हुन त म अहिले डाक्टर भएको भए पनि त्यही सङ्घर्षमा हुन्थेँ, त्यसको कामैमा गर्थेँ होला होइन, कहिले नाइट ड्युटी हुन्छ, कहिले होइन अपरेसन थिएटर हुन्छ, तर
काममै हुनुहुन्थ्यो। तर एउटा ज्वलन्त प्रश्न के छ भने, जस्तो अब बीपी कोइरालाको सुपुत्र हुनुहुन्छ तपाईँ, यो डाक्टरी पेसाबाट पनि राजनीतिमा प्रवेश गरे अलि लामै समय हुन थालिसकेका छ, तर जुन आक्रामक ढङ्गले डाक्टरी पेसा छोडिसकेपछि राजनीतिमा प्रवेश गर्दै गर्दा तपाईँको आफ्नो भूमिकालाई फराकिलो बनाउन जुन आक्रामक ढङ्गले तपाईँ प्रस्तुत हुनुपर्थ्यो, किनभने तपाईँका प्रति त मतदाता र पार्टी कार्यकर्ताहरूको व्यापक माया थियो, त्यो हुँदाहुँदै पनि तपाईँ चाहिँ अलि अल्छी गरेर बसिराख्नु भएको थियो भन्ने आरोप छ नि तपाईँका प्रति।
होइन अल्छी भन्दा पनि तपाईँलाई होइन
कि अब कोइराला परिवारको अरू भइहाल्नु भएको छ, अग्रजहरू बाँकी हुनुहुन्छ भनेर हो कि?
धेरै देशको धेरै कारणहरू छन्। हेर्नुहोस्, पहिले मलाई भनौँ न चुनावमा गएँ, पहिलो
संविधान सभाको जित्नुभयो तपाईँले,
संविधान सभाको चुनावमा गएँ, त्यसमा पनि जितेँ, दोस्रोमा गएँ। अब त्यो बेला पहिले गिरिजाबाबु हुनुहुन्थ्यो होइन, अब सबै परिवारकै मात्रै हुनु पऱ्यो नि, उहाँको पनि त बाध्यता थियो, अरूहरूलाई पनि दिनु पऱ्यो। यत्रो सङ्घर्ष गरेर आएका मान्छे अहिले मलाई सोध्यो भने नि, म मेरो धर्मले के भन्छ भने होइन उहाँहरूलाई दिनुपर्छ पहिलो। त्यो भित्रबाट एउटा कल्चर मैले जुन परिवारबाट पाएको छु, अरूहरूको पनि त स्थान छ नि, जहिले पनि अरूहरूको पनि त स्थान छ नि। तर अहिले अवस्था कस्तो आयो भने ठिक हो, अरूहरूको स्थान हुनु पनि पर्छ, तर मलाई के लाग्छ भने म परिवर्तनको पक्षमा उभिएर केही परिवर्तन ल्याउन सक्छु भन्ने त्यो हिम्मतका साथ उभिएको हो नि। मैले पार्टीलाई एक होस् भनेर गिरिजाबाबुकै समयमा धेरै प्रयास गरेँ होइन। अब यो तुस समाप्त गरौँ, अहिले पनि म भन्छु 60-40 को तुस समाप्त गरौँ, एउटा नयाँ ऊ दिउँ, एउटा नयाँ ऊर्जा दिउँ काङ्ग्रेसमा। यो यस्तो सुनौलो अवसर पाउँदैन काङ्ग्रेसले। 13औं महाधिवेशन होइन र, अहिले एउटा एकताको मेसेज जाने बित्तिकै मलाई लाग्छ काङ्ग्रेस मात्रै होइन, यो राष्ट्रभरि एउटा यस्तो वेभ आउँछ, एउटा यस्तो गति लिन्छ नि राष्ट्रले नै। अब अनि भरोसा गर्न सकिन्छ छैन, अब स्थिरता आउने भयो, अब विकास आउने भयो।
त्यो काङ्ग्रेसको गति लिए सँगसँगै राष्ट्रले पनि गति लिएर एउटा महत्त्वपूर्ण पार्टी भएको नाताले त्यो काङ्ग्रेसलाई गतिशील बनाउनका लागि हिजो बीपीको बेलाको अरू बीपीसँग सहकार्य गर्ने अरू नेताहरू पनि थुप्रै चाहिँ अत्यन्तै सक्रिय र राष्ट्रका लागि समर्पित हुनुहुन्थ्यो सबैजना। त त्यस्तो टिम खडा गर्नका लागि, त्यसरी दौडधुप गर्नका लागि तपाईँलाई चाहिँ अब बुवाले जतिसुकै दुःख सङ्घर्ष, पिताको पुस्ताले जति सङ्घर्ष गरे भए पनि तपाईँ चाहिँ अलि इलिट ढङ्गले बस्नुहुन्छ, त्यस्तो धेरै तल्लो साथीहरूसँग कार्यकर्ताहरूसँग घुलमिल गर्न चाहनुहुन्न, अलिकति उनीहरूबाट अलि टाढा बस्न चाहनुहुन्छ भन्ने आरोप छ कि त्यो तोड्नुहुन्छ?
होइन, त्यसरी अब त्यो त होइन, त्यो छ भनेर फेरि तपाईँले ठोकुवा भनिदिनु, त्यो गर्नुहुन्छ भनेर सुन्नुहुन्छ होला, होइन त्यो होइन।
मैले आरोप छ भने
मैले सानैदेखि हेर्नु, सानैदेखि कार्यकर्ताहरूसँग उनीहरूको काखमा हुर्किएको मान्छे हो होइन। भीमबहादुर तामाङ हुनुहुन्न, उहाँ भएको सायद मभन्दा राम्रो भन्नुहुन्थ्यो, होइन, सुशील दाई हुनुहुन्न, होइन, त्यस्ता धेरै मान्छेहरू छन्। त्यसैले मेरो पहिलेदेखि नै कार्यकर्ताप्रतिको आकर्षण थियो र मैले यहाँ बस्दाखेरि गिजाउको समयमा पनि मान्छेलाई नभेट्ने होइन, जिल्ला जिल्ला घुमाएको थिएँ। मैले मेरो प्रेरणा हेर्नुहोस्, त्यो राजनीतिक प्रेरणा नै रहेछ। झन्डै झन्डै 50-60वटा क्याम्प्स, मेडिकल क्याम्प्स गरेँ हस्पिटलमा बस्दाखेरि। कहाँ गएँ भन्दा त्यही ओखलढुङ्गा, जहाँ राम लक्ष्मण मारिए होइन, जनकपुर गयौँ होइन, झापामा 6वटा क्याम्प गरेको छु। हरेक ठाउँमा म क्याम्प गर्दै गएँ। के त्यो प्रेरणा के थियो? पैसा त उही पाउँ, स्यालेरी हाम्रो त टिचिङ हस्पिटलको उयो हो नि, किन जानु पर्यो, अरू एक्स्ट्रा पैसा त छैन नि। त्यो प्रेरणा के थियो भने राजनीतिसँग नै गाँसिएको प्रेरणा थियो। तर हो, अब जब तपाईँको पद हुन्छ नि, अनि त्यसपछि तपाईँको जिम्मेवारी एकदम बढ्छ, बढाउनै पर्छ होइन।
सक्रियता बढाउनै पर्छ।
मैले त कस्तो, अस्ति म गएको थिएँ पर्वत जिल्ला, मलाई एउटा कुराले एकदम छोयो। एउटा ठाउँ जानु पऱ्यो, सुशील कोइरालाजी जान सक्नु भएन किनभने एउटा झुलुङ्गे पुल थियो, हिँड्नु पऱ्यो। त्यहाँ जाँदा एउटा बुढो मान्छेले भने मलाई हात समातेर देखाए, बीपी यहाँ बस्नु भएको। अनि त्यो बेला मैले यसो विचार गरेँ, म त्यहाँ होइन, त्यहाँ बस्न सकिनँ, पर्वत नै आएर बसेँ, पारिपट्टि गएको थिएँ।
तपाईँ पनि त्यहीँ बस्नुभयो, ए
त्यो झुलुङ्गे पुलबाट एकजनाको निधन भएको थियो, दिल्ली लामिछाने भन्नेज्यूको, उहाँको घर गएको थिएँ। एकजनाले मान्छेले भने हेर्नुहोस् त त्यहाँ बीपी कोइराला बस्नु भएको थियो। अनि मलाई त्यो बेला स्ट्राइक गर्यो, म घरबाट एयरपोर्ट गएँ गाडीमा, त्यहाँबाट प्लेनमा उडेँ पोखरा, त्यहाँबाट मजाको गाडीमा गएँ पर्वत, झुलुङ्गे पुल क्रस गरेँ, अनि त्यो घर गएँ नि। अनि बीपी कोइरालाले त यो सब साधन पाउनु भएको थिएन, तर त्यो सबै हिँडेर जानुभएको थियो।
हिँडेर जानुभयो सबै?
अनि त्यो बुढो व्यक्तिले भने हेर्नुहोस् परिवर्तन कस्तो भएको छ बाबु, पहिले पहिले नेताहरू कार्यकर्ता खोज्दै आउँथे, आजकल कार्यकर्ताहरू नेता खोज्नुपर्छ भनेर। त्यो बेला एकदम छोएको थियो मलाई मन कि हामीले
हो, अब चाहिँ कार्यकर्ता खोज्न जान तयार भएर तम्सिनु भएको छ। र तपाईँका अब राजनीतिक एजेन्डा अथवा काङ्ग्रेसलाई यस्तो बनाउँछु त्यस कारणले म महामन्त्रीमा जानु पर्यो भन्ने कुरा के छ? जस्तो एउटा लामो इतिहास त सबै तपाईँसँग छ,
एउटा त होइन, यसको निरन्तरताको एउटा कुरा हो। जो साथीहरू यत्रो वर्ष 40-50 वर्षदेखि निरन्तर पार्टीमा केही पाएका छैनन्, उनीहरूको संरक्षण त गरिदिनु पर्यो होइन र? पदको लागि होइन, उनीहरूको आत्मालाई त संरक्षण गरिदिनु पर्यो, त्यो मित्रतालाई त संरक्षण गरिदिनु, विचारलाई त संरक्षण गरिदिनु पर्यो। पद पाउला नपाउला आफ्नो ठाउँमा छ होइन, तर उनीहरूलाई पनि त ल्याउनु त पर्यो नि, फोर फ्रन्टमा ल्याउनु पर्यो। उनीहरूलाई धेरै पछाडि परेका छन् र युवाहरू छन् जुन आउन खोजिरहेको छन्, पार्टीभित्र ठाउँ लिन खोजिरहेको छन्, उनीहरूलाई पनि त केही कार्यमा त व्यस्त गर्नु पर्यो नि। सङ्गठनको हेर्नुहोस्, अहिले हाम्रो सङ्गठन यस्तो यस्तो विस्तार भएको छ, भातृ सङ्गठनहरू छन्, भताभुङ्ग भएका छन्, स्पष्टता छैन। त्यो स्पष्टता पनि दिन सक्नु पर्यो। अब पार्टी कसरी जान्छ, भातृ सङ्गठनहरूको अवस्था के रहन्छ। म उदाहरणको लागि धेरै उदाहरण म दिन सक्छु। महिला सङ्घ, महिलालाई 33% पाइसकेपछि अब महिला सङ्घको के हो, कस्तो किसिमको भूमिका हुनुपर्छ होइन। नेवी सङ्घको के हो, 27 सालमा जन्मिएको प्रजातन्त्रको लागि हो, अब त संविधान आइसकेको छ, अब नेवी सङ्घको मूल एजेन्डा के हो, नेवी सङ्घको विद्यार्थीप्रतिको के हो होइन, त्यसको पाठ्यक्रमदेखि लिएर अधिकार, शिक्षाको अधिकारको बारेमा नेवी सङ्घको अब अलिकति भूमिकामा परिवर्तन हुनु पर्यो होइन। त्यसपछि गएर तपाईँको तरुण दल छ, बीपीले तरुण दल यस्तो दशा हुन् जुन गाउँ गाउँ गएर नेपाली कङ्ग्रेस भनेको के हो, समाजवाद भनेको के हो, त्यो त्यसको के भन्छन् संरचना पनि त्यही किसिमको हुनु पर्यो। संहिता आएको छ, त्यसमा कहाँनिर फिट गर्नु पर्छ, बा चुनौतीहरू धेरै छन्, तर केही विचार त दिन सक्नु पर्यो नि। हामीले यो पार्टीको लागि भविष्यलाई अँगाल्ने हो भने हामीले यो पार्टीलाई एउटा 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 नयाँ धारमा, नयाँ सोच त नभनौँ, तर।
तर एउटा सङ्गठित भएर अगाडि बढ्नुपर्ने यस्तो राम्रो अवसर थियो र बीपी कोइराला यत्रो सङ्घर्ष गर्नुभयो, त्यो बेला यति कठिनाइहरू थिए, तर उहाँले त्यो सङ्गठन गरेको। अहिले त्यस्तो सजिलोसँग हेर्नुहोस्, यातायात सजिलो छ, सञ्चार माध्यम यस्तो भएर गएको छ। पहिले पहिलेको दिनमा कसरी बस्थे होला त्यो गाउँमा बसेर त्यहीँ होइन। अहिले त गाउँमा पनि के परिवर्तन भएको छ, एउटा बिछाउन त पाउनुहुन्छ होइन र सुत्नलाई, त्यस्तो पनि थिएन।
पहिला त त्यस्तो नि थिएन,
अहिले त कति सजिलो छ। त्यसैले मैले तपाईँलाई भने नि, जीवन भनेको सङ्घर्ष नै हो।
र अब अहिले तपाईँ महामन्त्रीको प्रत्याशी बनिरहँदाखेरि नेपाली कङ्ग्रेसको यो 13औं राष्ट्रिय महाधिवेशनमा चाहिँ नेतृत्व चयनका लागि अथवा नेतृत्वको दाबी गर्दै तीनटा अलग अलग तपाईँको प्यानलहरू बने यहाँ, यो के सङ्केत हो? के जस्तो यसो हुनु
होइन? म पहिलो तपाईँको पहिलो यो प्रश्नमा म पहिलो के भन्न चाहन्छु भने, मैले यो 60-40 को दुर्दशा चाहिँ नि अब पार्टीमा हुनु हुँदैन। त म यसलाई डिफेन्ड कसरी गर्न सक्छु भने यो आन्तरिक प्रतिस्पर्धा हो भनेर। त्यो हुँदै गर्दाखेरि हामी डेमोक्रेटिक भ्याल्युज र प्रिन्सिपल्समा अहिलेसम्म ग्रहण गर्न अलि अप्ठ्यारो छ, किनभने मैले जित्नेको उन्माद पनि हेरेको छु र हार्नेको तिक्तता पनि हेरेको छु त्यो आफ्नै घरभित्र।
आफ्नै घरभित्र।
त्यसैले त्यो ग्रहण गर्न पनि हेर्नुहोस्, डेमोक्रेटिक भ्याल्युज र प्रिन्सिपल्स ग्रहण गर्न समय लाग्दो रहेछ। त्यसै हामी त्यो संविधान एउटामा लेख्ने बित्तिकै हामी एकदम के भन्छन् डेमोक्रेट हौँ भन्ने त्यो समयले र मान्छेले जब बुझ्न थाल्छन् डेमोक्रेटिक भ्याल्युज र प्रिन्सिपल, अहिलेसम्म त हेर्नुहोस् त भएकै छैन नि। यो त शिशु प्रजातन्त्र भर्खर भर्खर जोगाएर बीपीले दिएको विचार अहिले यहाँसम्म आयो, संविधान आयो, अब अगाडि बढ्दैखेरि यो भ्याल्युज र प्रिन्सिपल्सलाई हामीले टेक्नै पर्छ। त्यसैले यो जुन तपाईँले भन्नुभयो तीनटा प्यानल उठेको छ, यो दुर्भाग्य हुन त दुर्भाग्य त नभनौँ, एक किसिमको आन्तरिक प्रतिस्पर्धा हो, भरसक नहोस् भन्ने मेरो मनसाय थियो, तर म ईश्वर पनि होइन, तथास्तु भने बित्तिकै सबै कुरा हुँदैन।
आन्तरिक प्रतिस्पर्धै
तर अहिले पनि के छ भने त्यो जित्नेको उन्माद नहुने र हार्नेको तिक्तता नभयो भने त यो स्वभाव फरक पार्दैन।
प्रतिस्पर्धाले खासै फरक पार्दैन। तर अब तीनजना मान्छे सभापतिको उम्मेदवार बन्दा तपाईँ त भनौँ न एक हिसाबले भन्ने हो भने जसले पनि तपाईँलाई चाहिँ आएर महामन्त्री लडिदियोस् भन्ने चाहिराखेको स्थिति यहाँ थियो। तपाईँले 60-40 को तुसलाई अन्त्य गर्नुपर्छ पनि भन्नुहुन्छ, तर एउटा परम्परागत धार जुन संस्थापन पक्ष भनेर भनिएको थियो नि, शेरबहादुर देउवाले पनि तपाईँलाई चाहिँ मेरो प्यानलबाट महामन्त्री लडिदिनुहोस्, लडिदेऊ भनेर भन्नुभएको छ। त्यो एउटा के तर्क थियो भने शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाका बीच पार्टी एकीकरण हुँदा पहिलोपटक गिरिजाप्रसाद कोइरालाले नेतृत्व दिनुभयो, त्यस पछाडि उहाँलाई सेकेन्ड वरीयताको बनाइएको थियो र त्यस पछाडि स्वतः उहाँले नेतृत्व गर्नुहुन्छ कि भन्ने त्यो खालको समझदारी मौखिकै भए पनि छ कि भन्ने कुरा बुझिन्थ्यो। अब तर त्यसो नहुँदा चाहिँ त्यो 60-40 को कायमै रह्यो। अहिले शेरबहादुर देउवा पार्टीको प्रमुख र यसरी छासमिस भएको भए चाहिँ एकताको सन्देश प्रष्ट जान्थ्यो कि उहाँले तपाईँलाई त्यही भनेर पनि अफर गर्नुभएको थियो, तर तपाईँले आफ्नै परम्परागत धार नै समात्नु भयो नि, यसको कारण किन?
होइन, त्यस्तो नभनौँ। मैले तपाईँलाई भने नि धेरै कुराहरू, धेरै फ्याक्टर्सहरू छन्। के भन्छन्, गिरिजाबाबुसँग त्योभन्दा पहिलेका साथीहरू एकै ठाउँमा बसेकै हुन् होइन, उनीहरूको पनि भावना आउनु पर्यो। मैले त तपाईँलाई भनिहालेँ नि, के भन्छन्, रामचन्द्र दाई अहिलेदेखि राजनीति गरेको हुन्, धेरै पहिलेदेखि 17-18 सालदेखि नै भनौँ न राजनीति गरेको, एउटा उहाँको एउटा निरन्तरताको यो प्रश्न पनि आउँछ। जहाँसम्म शेरबाजीको कुरा हो, बीपी कोइरालाले बनाएको व्यक्ति हो, गिरिजाबाबुले उहाँलाई होम मिनिस्टर बनाएको व्यक्ति हो, होइन र? म चाहिँ आफूलाई क्याटलिस्टको रूपमा हेर्छु क्या, यिनीहरूलाई मिलाउन सक्यो भने सायद काङ्ग्रेसले एउटा नयाँ दिशा पाउँछ भन्ने मेरो प्रयत्न हो। र अर्को कुरा म त के भन्न चाहन्छु भने राजनीतिमा र खास गरिकन डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू जहाँ छन् त्यहाँ ग्रुपिजम हुन्छ। हेर्नुहोस्, अमेरिका जस्तो ठाउँमा पनि हुन्छ, विचारको ग्रुपिजम हुनुपर्ने हो, तर यहाँ व्यक्तिवादी भएको छ र यो कारण छ यसको। किनभने मैले अघि तपाईँलाई भने डेमोक्रेटिक भ्याल्युज हामी साँच्चीले ग्रहण गर्न समय लाग्छ, हेर्नुहोस् यो एकै रातमा हुँदैन। यो प्रारम्भ कहाँनिर गर्न चाहन्छु भने सुवर्णजी कलकत्तामा बस्नुहुन्थ्यो, उहाँको वरिपरि मान्छेहरू थिए। बीपी बनारसमा बस्नुहुन्थ्यो, उहाँको वरिपरि मान्छे थिए, होइन? तर उहाँहरूको भनौँ न विचार यति उच्च थियो कि उहाँहरू दुईजना भेटिसकेपछि फेरि त्यो ग्रुपिजमले त्यति धेरै लिँदैन थियो। त्यसपछि के भयो, चुनाव भयो, बीपी कोइरालाले भन्नुभयो सुवर्णजीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, यो भागै कुरा हो। किनभने होइन, सुन्दै हाल्नु, यो होइन, यो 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 बुझ्नुपर्छ।
होइन त्यति बेला एउटा हजुर ठिक छ, भन्नुहोस्।
होइन। अनि त्यसपछि उहाँले भन्नुभयो होइन, के भन्छन् राणाहरू छन् उनको होइन, उनीहरूलाई पनि त सुरक्षित फिल गराउनु पर्यो नि, तपाईँ भन्नुहोस् भन्दाखेरि तर बीपी कोइराला प्रधानमन्त्री भन्नुभयो, 17 साल घट्यो। त्यसपछि भयो के अनि बन्दुक उठायौँ हामीले, केही व्यक्तिहरू बाहिर गए, केही व्यक्ति भित्र बसे, भित्र आन्दोलन गरे, यिनीहरूको दुईटाको पनि दूरी भयो होइन र? त्यो दूरी हुँदा हुँदा अनि गिरिजाबाबु र किसुनजीको पनि डिफ्रेन्सेस भयो। गिरिजाबाबुले बाहिर बसेका व्यक्तिहरू बन्दुकधारीलाई प्राथमिकता दिएकै हो।
होइन, मेरो प्रश्न चाहिँ दुईटा महत्त्वपूर्ण हो होइन, हुन्छ, ठिक छ, तर मैले चाहिँ खालि तपाईँसँग केन्द्रीकृत हुन चाहेको, जस्तो शेरबहादुर देउवा र रामचन्द्र पौडेल मध्ये तपाईँले चाहिँ समूह छान्दाखेरि चाहिँ एउटा चुज गर्नुभयो,
भन्दाखेरि ग्रुपिजम, मैले एक मिनट, ग्रुपिजम हुन्छ क्या पार्टीमा? तर त्यसको कारण छ, एउटा चुज मैले गरेँ कारण हो।
शेरबहादुर देउवा कहाँ जानु भएन?
त्यसको कारण के छ भने म जहिले पनि गिरिजाबाबुको छत्रछायामा बसेको, सुशील कोइरालासँग बसेको होइन, मेरो कर्तव्य बन्दैन ती साथीहरूलाई एकबद्ध गरौँ भनेर। मेरो कुनै प्रतिस्पर्धा न शेरबाजीसँग छ न रामचन्द्रसँग छ, तर मेरो यो राजनीतिक कालखण्डमा उनीहरूसँग नै के भन्छन् निकट हुन त यो भनेर म भन्दिनँ, शेरबाजीका धेरै साथीहरू मेरो धेरै अत्यन्त बीपीकै समयदेखि निकटता छ उनीहरूसँग। त्यसैले तर मेरो परिस्थिति के भइदियो भन्दाखेरि गिरिजाबाबुको, सुशील कोइरालाको होइन र, त्यो स्वाभाविक हो कि मैले रामचन्द्रजीकै नेतृत्वमा मैले चाहिँ नि त्यसलाई स्वीकारेँ। हुन त शेरबाजीले पनि बोलाउनु भएको थियो। त्यो भन्दै गर्दाखेरि यो मैले अघि तपाईँलाई भने यो हाम्रो 13औँ महाधिवेशन
अब होइन, ठिक छ, मैले यसैमा जान चाहेँ, जस्तो गिरिजाप्रसाद कोइराला र सुशील कोइरालासँगै रहनुभएका साथीहरूलाई एकत्रित गर्नका लागि पनि मैले यो टिम रोजेँ भनेर तपाईँले भन्नुभएको छ नि, उहाँसँग गिरिजाप्रसाद कोइरालासँग पछिल्लो पटक 62-63 को आन्दोलन सँगसँगै भएका 12 बुँदे सम्झौता सहमति शान्ति प्रक्रियामा बडो उहाँको एकदमै महत्त्वपूर्ण सहयोगी बनेर भूमिका निर्वाह गर्नुभएका कृष्ण सिटोलाको यही टिमबाट फेरि अर्को समूह बन्यो, यो किन बन्यो?
हेर्नुहोस्,
उहाँलाई समेट्न तपाईँले के कति प्रयत्न गर्नुभयो?
होइन होइन सुन्नु सुन्नु, होइन प्रयत्न त धेरै गरेको हो। मैले तपाईँलाई भने पहिलो प्रयत्न त यो 60-40 समाप्तै पारौँ भनेर। दोस्रो कुरो के थियो भने अनि सिटोलाजीको जुन तपाईँले कुरा उठाउनुभयो, सिटोलाजीको विचार के हो भन्दाखेरि अब यो के भन्छ संवेदनशील विषय हो। सिटोलाजीको विचार के हो भन्दाखेरि यो सम्पूर्ण यात्रामा, यो 20 वर्षको यात्रामा जुन परिवर्तन भएको छ त्यसलाई अगाडि लिएर जाने हो भने मेरो नेतृत्व चाहिन्छ भन्ने उहाँको मलाई लाग्छ मुख्य एजेन्डा हो, होइन? तर यतातिर सोच्नुहोस्, यो त 2003 सालदेखि चलिआएको पार्टी, पुराना साथीहरू छन् जुन एकै ठाउँमा उभिएका छन् होइन, यो त मात्र 20 वर्षको कुरा।
मात्र 20 वर्षको कुरा होइन,
त्यसैले म भन्छु नि, तपाईँले यो 70 वर्षको इतिहास तपाईँले टेक्नै पर्छ अगाडि जाने हो भने। त्यो साथीहरूलाई पनि सम्बोधन गर्नु, बुढा भइसकेका छन् कतिपय व्यक्तिहरू, 70 पनि क्रस गरिसकेका छन्। हेर्नुहोस्, त्यो सबैलाई समेट्न अहिलेको अवस्थामा के भन्छ त्यो इतिहासलाई टेक्दै गर्दाखेरि अगाडिको युगलाई के भन्छन् निरन्तरता दिँदै गर्दाखेरि तपाईँले समग्र हेर्नु पऱ्यो क्या। सिटोलाजीको जुन विचार त्यसले उहाँले सायद मलाई लाग्छ उहाँ प्रभावित हुनुभयो। मैले त धेरै प्रयास गरेको, उहाँसँग धेरैचोटि गएर भेटेँ होइन, यस्तो नगर्नुहोस्, भर्सक हामी मिलेर जानुपर्छ भनेर उहाँले यो अब अहिले पनि सम्भव हुनसक्छ।
तर यो सम्भव भएन।
हेर्नुहोस्, अहिले म कुरा गर्दैछु तपाईँलाई, बाँकी छ नि त्यो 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 के भन्छन् त्यो त्यो गम्भीर विषयलाई उहाँहरू सबैले बुझिदिएमा त आज पनि त्यो हुनसक्छ।
2 दिन जति बाँकी छ। त्यसो हुने हो भने त तपाईँले भने जस्तो पहिला 60 र 40 को तुस अन्त्य गर्ने समय पनि छ नि, शेरबहादुर देउवा र रामचन्द्र पौडेल बिचै पनि एकता हुन सक्छ।
हो, चन्द्र मिलिदिए पनि कति राम्रो छ हेर्नुहोस् त, राम्रो छ नि, सबैलाई स्थान छ, सबैलाई ठाउँ छ। मैले त तपाईँलाई भने नि, मैले पहिले पनि भनेको छु यो कुरा कि भरसक अन्तसम्म पनि मिलाउने प्रयास गरौँ, राम्रो हुन्छ।
एउटा महत्त्वपूर्ण कुरा के छ भने अर्को, अहिले बीपी कोइरालाको सुपुत्र तपाईँलाई चाहिँ खालि सुपुत्रको हिसाबले मात्रै होइन, तपाईँले पनि यत्रो योगदान गरिसक्नु भएको छ, अब आइसक्नुभयो, महामन्त्री लड्दै हुनुहुन्छ, दुईचोटि निर्वाचन क्षेत्रबाट जनताले विजय गरेर पठाए, पार्टीमा तपाईँ स्वतः भइ नै राख्नु भएको थियो, अगाडि केन्द्रीय कार्य समितिमा हुनुहुन्थ्यो तपाईँ, अब अहिले महामन्त्री लड्दै हुनुहुन्छ, पार्टीको तपाईँको टिम भनिएको संस्थापन टिमबाट पनि अर्को एकजना युवा नेता महामन्त्रीको प्रत्याशी हुनुहुन्छ, अब अर्को शेरबहादुर समूहबाट त झन् हुने नै भयो, उहाँ हुनुहुन्छ। तपाईँलाई कतिको कन्फिडेन्ट छ कि म यो महामन्त्रीको प्रत्याशी बन्दै गर्दा यस अगाडिको प्रेम प्राप्त गर्छु र म महामन्त्रीमा निर्वाचित भएर आउँछु भन्ने तपाईँ आफूलाई चाहिँ कन्फिडेन्ट छ?
हेर्नुहोस्, त्यो कन्फिडेन्ट भन्दा पनि अब अन्ततगत त्यो 3100 मान्छेले निर्णय गर्ने, तर त्यो भन्दै गर्दाखेरि तपाईँले गगन थापा र अर्जुनज्यूको कुरा गर्नुभयो, हेर्नुहोस् दुवैजनाको महत्त्व छ यो पार्टीमा।
हो,
अर्जुनजीको अनुभव, यत्रो अनुभव लिएर आउनु भएको छ, गगनको भविष्य होइन, अब राम्रो उसको प्रस्तुति यति राम्रो छ होइन, ऊ के भन्छन् पढ्छ पनि होइन, मसँग धेरै कुराहरू गर्छ पनि र भविष्य पनि उसको एकदम राम्रो छ। तर यसलाई मैले अघि भने साँच्चीकै म डेमोक्रेटिक हुँ भने हारौँ जितौँ यो फरक लाग्दैन। हेर्नुहोस्, यो आन्तरिक ऊ हो, जसले जित्छ के भन्छन् अर्जुनज्यूलाई सम्मान चाहिन्छ।
तर बीपी कोइरालाको छोरा हार्दैछ नि यहाँ काङ्ग्रेसमा,
तर त्यसले के हुन्छ र? त्यसले केही बिग्रिँदैन, केही बिग्रिँदैन। मेरो त सुन्नु, भोलि पनि बीपी कोइराला गरेर मैले गरेर भएको होइन, मेरो त जीवनभर हेर्नुहोस् अन्तसम्म सङ्घर्षकै राजनीति हुन्छ। भोलि एकदम सजिलो परिस्थिति भनौँ न, सबै जित्यो आयो, त्यही पनि सङ्घर्ष भइरहन्छ नि। मलाई मन परेको छैन केही कुराहरू म राख्ने छु होइन, के भन्छन् केन्द्रीय उसमा पनि राख्ने छु, परिवर्तनमा त उभिन सक्नु पर्यो नि होइन। त्यो भन्दै गर्दाखेरि उहाँहरू दुवैजनाको महत्त्व छ, भोलिको राजनीतिमा पनि महत्त्व छ हेर्नुहोस् होइन। गगनको भविष्य छ भने हाम्रो अर्जुनजीको यत्रो ठुलो उहाँको अनुभव छ क्या, धेरै ठुलो अनुभव छ नि उहाँको। फेरि उहाँ एकदम मिलनसार हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ होइन र? त्यसैले केही यो चुनाव हुने बित्तिकै हामीमा ममा त त्यो तिक्तता हुँदै हुँदैन, तर मलाई विश्वास छ दुवैजनामा हुँदैन होइन। ठिक छ, हामीले प्रतिस्पर्धा गऱ्यौँ, के भयो
भने तपाईँ जित्नेमा लगभग कन्फिडेन्ट हुनुहुन्छ?
होइन, त्यस्तो कन्फिडेन्ट पनि होइन, चुनाव हो हेर्नुहोस् होइन, अब भित्र त्यो कुन किसिमको विचार आउँछ, कुन किसिमको
तपाईँको विचारलाई हेरिकन सुनिकन चाहिँ तपाईँलाई रोक्नका लागि अनेकन प्रयत्नहरू भएका छन्, खेलहरू भएका छन् भन्ने सुनिन्छ नि, तपाईँलाई यो अपडेट छ अथवा मतलब राख्नुहुन्छ यस्तो कुरामा?
होइन, मलाई होइन होइन, म त्यस्तो गर्दिनँ। हेर्नुहोस्, पहिले पहिले के रहेछ भने अब यो मैले तपाईँले प्रश्न गरिहाल्नुभयो, म यो भन्न चाहन्छु कि पहिले भनौँ गत दिनहरूमा हामीलाई प्रयोग चाहिँ धेरै गरे, कहिले मलाई प्रयोग गर्थे, कहिले सुजाताज्यूलाई, परिवारभित्र कहिले शेखरज्यूलाई। मैले चाहिँ भन्ने पनि गरिरहेको छु, हामीलाई किन प्रयोग गर्नुहुन्छ, हामीलाई राम्रो कार्यको लागि प्रयोग गर्नुहोस्, आफ्नो स्वार्थ सिद्ध गर्न हामीलाई प्रयोग नगरिदिनुहोस् भन्ने हामीले बनाएको थियो। अहिले हामी आज पनि र भोलिको उसमा पनि हामीले त्यो धरोहर बचाउनु छ। शेखर दाको आफ्नो छ, सुजाताको दुवैजनाको छ नि, सुजाताजीको हेर्नु त महिला हुन् होइन र, विदेश विभाग उहाँले त विश्वमा धेरै मान्छेले परिचित छ नि, उहाँको पनि योगदान छ नि। भन्दाखेरि सबै मिलेर नै जानुपर्ने हो। अहिले के मेरो र तिम्रो भन्ने, सबै मिलेर जानुपर्ने हो, यो राष्ट्रको लागि हो। मैले भने हाम्रो लक्ष्य एउटा लक्ष्य छ, त्यो लक्ष्य हामीले चाहिँ प्राप्तिको लागि सङ्गठन राम्रो पारौँ, अरू दलहरूलाई पनि ठाउँ दिउँ, जसरी अरू दललाई ठाउँ दिँदैछौँ हाम्रो साथीहरूलाई पनि पार्टीभित्र ठाउँ दिउँ, र त्यो प्रशस्त ठाउँ छ हेर्नुहोस् भविष्यमा।
हामीलाई समय दिनुभयो, समय र महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद छ यहाँलाई।
होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मानजी।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनका एकजना महामन्त्रीका प्रत्याशी डाक्टर शशाङ्क कोइराला। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँसँग भेट हुनेछ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।